कविताको शीर्षक छ एउटा नोटको जीवनी, कवि भुपेन खड्का। मेरो हातमा हजारौं हातहरूको फोहोर टाँसिएको कागजको एउटा नोट छ। म त्यसको जीवनी पढिरहेछु। मेरो हातमा हजारौं हातहरूको फोहोर टाँसिएको कागजको एउटा नोट छ। म त्यसको जीवनी पढिरहेछु। यो नोटको जन्मको बारेमा म बिल्कुल अनभिज्ञ छु। यो नोटको जन्मको बारेमा म बिल्कुल अनभिज्ञ छु। तर थाहा छ मलाई कुन बैंकको सफा कुनाबाट यो नोटको फोहोर यात्रा सुरु भयो। एक क्यासियरले जिब्रोको थुकमा बुढी औँला चोबेर गन्यो यो नोट र पहिलो पटक थमायो ग्राहकको हातमा। एक क्यासियरले जिब्रोको थुकमा बुढी औँला चोबेर गन्यो यो नोट र पहिलो पटक थमायो ग्राहकको हातमा। बैंकबाट बाहिर निस्किएपछि नोट पुग्यो मासु पसलमा। नोटमा बगरेको हातको आलो रगत टाँसियो। त्यसपछि पुग्यो नोट रुगाग्रस्त साहुको हातमा। नोटमा साहुको सिँगान टाँसियो। त्यसपछि पुग्यो नोट कुनै आसामीको हातमा, जो भर्खरै पिसाब फेरेको हातले नोट गन्दै थियो। पुग्यो नोट भर्खरै बाथरुममा सेफ्टी प्याड निकालेर भर्खरै निस्केकी मालिकनीको हातमा। नोटमा टाँसियो मासिक स्रावको रगत। पुग्यो नोट यौनकर्मीको हातमा, जसमा टाँसियो चिप्लो यौन रस। भ्रष्ट, तस्कर, दलाल, पण्डा, नेता, हिपोक्रेट सबैको हात हातसम्म नोटको यात्रा जारी रह्यो। एक पटक बडो मुस्किलले गरिबको हातमा पनि पुग्यो नोट, जसमा उसको आँसु र पसिना पनि मिसियो। एक पटक बडो मुस्किलले गरिबको हातमा पनि पुग्यो नोट, जसमा उसको आँसु र पसिना पनि मिसियो। तर भोलिपल्ट नै नोट पुग्यो बेरोजगारीले किलकिले अठाएर कुलतमा फसेको कुनै युवकको हातमा। त्यसमा गाँजाको गन्ध टाँसियो, अफिमको बास्ना टाँसियो। लामो यात्रापछि अन्तमा पुग्यो नोट एक भक्तको हातमा। लामो यात्रापछि अन्तमा पुग्यो नोट एक भक्तको हातमा। भक्तले चढायो भगवानलाई त्यही नोट। म पढिरहेछु एउटा नोटको रोमाञ्चक जीवनी। म पढिरहेछु एउटा नोटको रोमाञ्चक जीवनी, तर बुझिरहेको छैन कि किन चढाउँछ भक्तले देउतालाई यो फोहोर नोट। तर बुझिरहेको छैन कि किन चढाउँछ भक्तले देउतालाई यो फोहोर नोट। किन सबैभन्दा सफा लाग्छ मानिसलाई यो फोहोर नोट। मेरो हातमा हजारौं हातहरूको फोहोर टाँसिएको कागजको एक नोट छ। मेरो हातमा हजारौं हातहरूको फोहोर टाँसिएको कागजको एक नोट छ। म त्यसको जीवनी पढिरहेछु। एकदम मिठो, एकदमै मन छुने कविता, कवि भूपिनको यो कविता मैले यहाँहरूलाई सुनाएँ। महानन्द ढकाल सरले फेरि म्यासेज लेख्नु भएको छ, वा भुपेन सर क्या बात भनेर। भुपेन सरले पनि सायद हेर्दै हुनुहुन्छ कि, यदि तपाईँहरू पनि भुपेन सरको फेसबुकमा हुनुहुन्छ भने उहाँहरूलाई ट्याग गरिदिन सक्नुहुन्छ। एकदमै मलाई पनि एकदमै मन पर्यो यो कविता। नोट हामीले धेरै वर्षदेखि नोट चलाउँदै आएको, तर अहिले नोटको बारेमा उहाँले यस्तो मिठो शब्दहरू जोडेर यस्तो राम्रो कविता बुनिदिनु।